त उपस्थित मण्डली, तपाईँ सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जयमसीह। परमेश्वरलाई आजको यो दिनको निम्ति फेरि पनि धन्यवाद भएको होस् कि हामी यसरी प्रभुको आराधना गर्दै उहाँको पवित्र भवनमा हामी भेला हुन सकेका छौँ र आशा छ तपाईँहरू सबैजना जाति कुशलै हुनुहुन्छ भनेर। त आज हामी विशेष गरी प्रभुको वचनबाट के अध्ययन गर्न जानेछौँ भन्दाखेरि चाहिँ साँचो जीवित परमेश्वरको साक्षी हुनु, साँचो जीवित परमेश्वरको गवाही हुनु। यो वचनको निम्ति हामी दानियलको पुस्तक 6 अध्यायको 25 देखि लिएर 28 पदसम्म हामी हेरौँ।
तब राजा दाराले साम्राज्यभित्रका हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूलाई यस्तो लेखे, तिनीहरूलाई कल्याण होस्। म यो आदेश जारी गर्दछु कि मेरो राज्यभरका मानिसहरूले दानियलका परमेश्वरको भय मान्नु र आदर गर्नुपर्छ, किनभने उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ र उहाँ सधैँभरि रहिरहनुहुन्छ। उहाँको राज्य नष्ट हुने छैन, उहाँका प्रभुत्वको अन्त कहिले हुने छैन। उहाँ छुटकारा दिनुहुन्छ र बचाउनुहुन्छ। उहाँ स्वर्गमा र पृथ्वीमा आश्चर्य कर्महरू गर्नुहुन्छ। उहाँले दानियललाई सिंहको शक्तिबाट छुटकारा दिनुभएको छ। यसकारण दाराको राज्यकाल र फारसी कोरेसको राज्यकालमा दानियलको उन्नति भयो। आमेन।
आमेन। त वचन पढाइ सुनाइमा हामीलाई आशिष दिउन्। र यो दानियलको पुस्तक चाहिँ एउटा बाइबलभित्र एउटा यस्तो खालको पुस्तक हो जसलाई चाहिँ विद्वानहरूले यो दानियलको पुस्तकलाई चाहिँ बाइबलको हिरो हो भनेर नामाकरण पनि दिएको छ। बाइबलको हिरो हो भनेर किन भन्दाखेरि चाहिँ यो दानियलको पुस्तकलाई जब हामी अध्ययन गर्दै जान्छौँ, यो दानियलको पुस्तक जब यो पछाडि हामी 7 अध्याय 8 अध्याय 9 अध्याय पढ्दै जाँदाखेरि दानियलले त्यहाँनिर होइन चारवटा पशुको दर्शनहरू अनि थुप्रै जस्तो दर्शनहरू देखेको छ। अनि त्यसलाई होइन 70 साता 70 हप्ता भनेर त्यहाँनिर वर्णनहरू गरिएको छ। अनि त्यसलाई राम्रो प्रकारले अध्ययन गर्दाखेरि चाहिँ सुरुदेखि लिएर उत्पत्तिदेखि लिएर अन्तसम्मको घटनाहरू त्यहाँभित्र के के हुनेछ सबै कुराहरूको वर्णन हामी त्यहाँनिर पाउन सक्छौँ। अनि त्यसकारण यो दानियलको पुस्तकले चाहिँ यो बाइबलभरिको कुराहरू ठुलो भूमिका खेलेको छ। दानियलको पुस्तकले चाहिँ बाइबलभरिको कुराहरूलाई चाहिँ ठुलो भूमिका खेलेको छ। सुरुदेखि लिएर अन्तको कुराहरूसम्म उसले दर्शनमा देखेको हामी कुराहरू त्यहाँनिर देख्न सक्छौँ। त्यसै कारण विद्वानहरूले चाहिँ यसलाई बाइबलको हिरो हो यो पुस्तक चाहिँ भनेर भन्ने गर्छ। अनि प्रकाशित वाक्यसँग पनि यो धेरै नै मेल खाने गर्छ। प्रकाशित वाक्य अनि दानियलको यो पुस्तकमा धेरै नै मेल खाने गर्छ। यहाँनिर अहिले हामीले भर्खरै पढ्यौँ कि राजा दाराको साम्राज्यको अर्थात् उहाँको शासनकालको घटनाहरू यहाँनिर हामीले पढ्यौँ। अनि यहाँनिर हामी विशेष 3 जना राजाहरू देख्न सक्छौँ। पहिलो चाहिँ हो बेबिलोन, जसमा चाहिँ राजा नबुकदनेजर थिए। अनि त्यस पछाडि नबुकदनेजरको मृत्युपछि चाहिँ उसको छोरा बेलसजर राजा भए। अनि बेबिलोनलाई फेरि कब्जा गरे यी राजा दारा मादी फारसले। अनि चारवटा साम्राज्यहरू हामी पृथ्वीमा हेर्छौँ भनेदेखि इतिहासहरू पाउन सक्छौँ होइन, बेबिलोन, मादी फारस अनि ग्रिक, अनि त्यस पछाडि चाहिँ रोमन साम्राज्य, रोमन इम्पायर हामी देख्न सक्छौँ। अनि त्यही समयमा चाहिँ येशू ख्रीष्टको जन्महरू भएको हामी देख्न सक्छौँ। यो चारवटा साम्राज्यले चाहिँ यो सारा संसारलाई थर्काएको, एकदम शासन गरेको हामी देख्न सक्छौँ। र भर्खरै यहाँनिर अब हामीले खण्ड पढ्दै गरेको चाहिँ यहाँनिर के देख्छौँ भने चाहिँ दारा राजाले चाहिँ आफ्नो साम्राज्यभित्र चाहिँ यस्तो खालको घोषणा गरे, यस्तो खालको लेखे, एउटा पत्र लेखे, यस्तो खालको उर्दी गरे कि त्यहाँनिर चाहिँ उहाँले के भन्छ भन्दाखेरि चाहिँ भर्खरै हामीले पढेर सुन्दै थियौँ, म यो आदेश जारी गर्दछु कि मेरो राज्यभरका मानिसहरूले दानियलका परमेश्वरको भय मान्नु र आदर गर्नुपर्छ, किनभने उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ र उहाँ सधैँभरि रहिरहनुहुन्छ, उहाँको राज्य नष्ट हुने छैन, उहाँका प्रभुत्वको अन्त कहिले हुने छैन भनेर यहाँनिर दारा राजा स्वयंले यो घोषणा यहाँ गरेको देख्न सक्छौँ। अनि ऊ एउटा अन्यजाति व्यक्ति हो, परमप्रभु परमेश्वरप्रति विश्वास नगर्ने व्यक्ति हो, तर राजा भएर पनि आज यहाँनिर उसले दानियलको परमेश्वरको चाहिँ भय मान्नु, आदर गर्नु, ऊ जस्तो परमेश्वर चाहिँ अरू कोही पनि छैन भन्ने कुराहरू यहाँनिर घोषणा गरेको पत्र लेखेको देख्न सक्छौँ कि उसले सारा त्यो मादी फारसी राज्यभरि चाहिँ, साम्राज्यभरि चाहिँ यो कुरा गर्नुपर्छ भनेर घोषणा गरेको हामी देख्न सक्छौँ। अनि अचम्मको कुरा यहाँनिर हामी अर्को के देख्न सक्छौँ भन्दाखेरि चाहिँ 16 पदलाई पनि म एकचोटि पढ्न चाहन्छु। 16 पद, यसकारण राजाले हुकुम दिए र उनीहरूले दानियललाई लिएर सिंहको खोरभित्र फालिदिए। राजाले दानियललाई भने, तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई छुटकारा दिउन्। आमीन। अनि यहाँनिर अब राजाले यस्तो अचम्मको कुरा यहाँनिर बताएको छ कि जब दानियललाई चाहिँ पक्रेर चाहिँ अब सिंहको खोरमा हाल्न आँटेको थियो, अनि राजाले स्वयं आएर चाहिँ त्यतिखेर के भन्दछ, तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई छुटकारा दिउन्। हालेलुया। अनि यहाँ कति ठुलो कुरा यहाँनिर। अब यो राजा दाराले चाहिँ दानियलको परमेश्वरको बारेमा उसले कहाँबाट सुन्यो, उसले कसरी थाहा पायो, त्यो यहाँ अनभिज्ञ छ, अज्ञात छ, यहाँनिर त्यो कुराहरू लेखिएको छैन। तर पनि हुनसक्छ जब सुरुमा नबुकदनेजरको टाइममा, समयमा, उहाँको शासनको समयमा, बेलशजर राजाको समयमा, त्यो समयको घटनाहरू उहाँले सुनेको हुनुपर्छ। किनकि त्यो समयमा पनि दानियलको तीनजना साथीहरू शद्रक, मेशक र अबेदनगो नबुकदनेजरले के गरेका थिए, जिउँदै आगोको भट्टीमा फालिदिएका थिए। किन भन्दाखेरि चाहिँ त्यो राजाले बनाएको सुनको मूर्तिलाई चाहिँ उनीहरूले दण्डवत गरेको थिएन, अनि त्यसकारण चाहिँ राजाले चाहिँ हालिदिएका थिए। तर त्यहाँनिर अचम्म प्रकारले के भयो, तीनजनालाई फालेको थियो, तर राजाले भित्र हेर्दाखेरि आगोको भट्टीभित्र के देख्यो, चारजना व्यक्तिहरू घुमिराखेको, अनि एकजना व्यक्ति चाहिँ मानिसको पुत्र जस्तै देखिँदैछ भनेर चाहिँ राजाले भन्छ। अनि अचम्मको घटना यहाँनिर हामी देख्न सक्छौँ। अनि त्यो बेलशजरको पालोमा पनि त्यहाँनिर दानियलले सपनाको अर्थहरू खोलिदिएको, अनि यस्तो कतिपय कुराहरू हामी देख्न सक्छौँ। सायद यो राजा दाराले त्यो घटनाहरू, त्यो परमेश्वरले गर्नुभएको कामहरूको विषयमा सुनेका थिए, अनि त्यसै कारण चाहिँ यहाँनिर आएर दानियललाई भन्दछ कि तिमीले निरन्तर सेवा गरेको तिम्रो परमेश्वरले चाहिँ तिमीलाई छुटकारा दिउन् भनेर चाहिँ यहाँनिर भन्दछ। अनि यो जब राजाले यो अहिले भर्खरै हामीले अगाडि खण्ड पाठ गरेको राजा दाराले चाहिँ किन सारा उहाँको साम्राज्यभरि चाहिँ दानियलको परमेश्वरको भय मान्नु, आदर गर्नु भन्ने उर्दीहरू निकाले अथवा पत्रहरू लेखे भनेर भन्दाखेरि चाहिँ जब दानियल पहिला त बेबिलोनको कैदमा थिए, अनि अहिले मादी फारसीको बन्दी अवस्थामा थिए राजा दाराको अधीनमा। त्यो समयमा राजा दाराले के गरे कि आफ्नो राज्यभित्र चाहिँ तीनजना अध्यक्षहरू नियुक्त गरे, जसमध्ये एकजना चाहिँ दानियल थिए, अनि 120 जना बडा हाकिमहरू, 120 जना बडा हाकिमहरू चाहिँ नियुक्त गरेका थिए। तर त्यहाँनिर हामी के देख्न सक्छौँ भन्दाखेरि चाहिँ दानियल चाहिँ यस्तो प्रकारको व्यक्ति थिए। म यहाँ 6:3 पदलाई पढिदिन चाहन्छु। यो दानियलको पुस्तक 6:3 पद, यहाँ यसो लेखिएको छ, अब दानियलले असाधारण गुणद्वारा आफैलाई ती अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरूका बीचमा यस्तो फरक देखाए कि राजाले तिनलाई सम्पूर्ण राज्यको शासक नियुक्त गर्ने योजना गरे। हालेलुया। अब दानियलमा चाहिँ एउटा यस्तो असाधारण गुण देखियो त्यहाँनिर, अर्थात् उसले प्रकट गरे। त्यसको कारणले गर्दाखेरि चाहिँ अरू अध्यक्षहरूभन्दा, अरू प्रान्तका बडा हाकिमहरूभन्दा अझै ठुलो पद दिएर, ओहदा दिएर उसलाई चाहिँ त्यहाँनिर राख्ने राजाले निर्णय समेत गरेका थिए। सम्पूर्ण राज्यमा एउटा शासक नियुक्त गर्ने राजाले निर्णय समेत गरेका थिए। अनि त्यस पछाडि चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ ती अध्यक्षहरू र बडा हाकिमहरूले चाहिँ अब दानियलको दोषहरू खोज्न थाले। यसलाई चाहिँ कसरी चाहिँ अब हामी फसाउँ, षड्यन्त्रहरू रच्न थाले। तर उनीहरूले दानियलमा त्यस्तो कुनै पनि दोषहरू भेटाउन सकेन। अनि हामी तल 4 पदमा देख्छौँ, तब अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरूले दानियलको विरुद्ध अभियोग लाउनको निम्ति सरकारी काम कारवाहीहरूमा तिनको दोष खोज्न लागे र त्यसो गर्न उनीहरू असमर्थ भए। उनीहरूले तिनमा कुनै पनि भ्रष्टाचार भेटाउन सकेनन्, किनभने तिनी विश्वासयोग्य थिए र तिनी न त भ्रष्ट न लापरवाह नै थिए। अन्तमा ती मानिसहरूले भने, हामी यस दानियलको विरुद्धमा अभियोगको लागि उसका परमेश्वरको व्यवस्था सम्बन्धमा बाहेक कुनै पनि आधारमा कहिले पाउन सक्ने छैनौँ। यहाँनिर चाहिँ अब ती बडा हाकिमहरूले, अध्यक्षहरूले चाहिँ अब दानियलमा चाहिँ कुनै दोषहरू खोज्न थाले, षड्यन्त्र गर्न थाले, तर उनीहरू असफल बने। उनीहरूले भेटाउन सकेन दानियलमा कुनै पनि दोषहरू। अनि अन्तमा गएर चाहिँ यिनीहरू के भन्दछ, अब चाहिँ हामीले उसको परमेश्वरको व्यवस्था बाहेक अरू कुनै कुरामा पनि हामी उसलाई दोषी भेटाउन चाहिँ सक्दैनौँ, उसलाई फसाउन चाहिँ सक्दैनौँ, अभियोग लाउन सक्दैनौँ भनेर चाहिँ उनीहरूले थाहा पाए। किन भन्दाखेरि चाहिँ यहाँनिर अगाडि हामीले पढ्यौँ, दानियल चाहिँ विश्वासयोग्य थिए अनि न त ऊ भ्रष्टाचारी थिए न त लापरवाही थिए। ऊ चाहिँ इमान्दारी होइन, विश्वासयोग्य, आफ्नो काममा लगातार लगनशील गर्ने एउटा व्यक्ति थिए। त्यस कारणले उसमा कुनै पनि त्यस्तो दोषहरू, कुनै कुराहरू पनि भेटाउन सकेनन्। अनि त्यस पछाडि चाहिँ उनीहरूले दानियलको पिछा गर्न थाले। अनि दानियलको आदत छ यहाँनिर तल हामी जब 10 पदमा आएर हेर्छौँ, 6:10 पदमा यहाँ यसो लेखिएको छ, तब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए। तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुला थिए। पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे। जब ती व्यक्तिहरूले दानियलमा दोष भेटाउन सकेन, अनि उनीहरूले राजासँग एउटा यस्तो उर्दी निकाले कि अब यो एक महिनाभित्रमा चाहिँ 30 दिनभित्रमा चाहिँ कसै मानिसले पनि, तपाईँको साम्राज्यभित्रको कसै व्यक्तिले पनि यो गर्नु पाउँदैन कि तपाईँ बाहेक अरू कसै देवतालाई, अरू कसै व्यक्तिलाई चाहिँ प्रार्थना गर्नु पाउँदैन। यदि कसैले त्यस्तो प्रार्थना गरेको भेटाए तपाईँ बाहेक, तपाईँ राजालाई बाहेक अरू कसैलाई प्रार्थना गर्दै गरेको भेटाए, पक्रा पऱ्यो भनेदेखि चाहिँ त्यसलाई चाहिँ पक्रेर जिउँदै सिंहको खोरमा हालिदिनु पर्छ भनेर चाहिँ उर्दी निकाल्नुहोस् भने। अनि राजाले पनि ठिक छ भने, अनि उहाँले पनि सबै सही छापहरू गरेर त्यो समयको साम्राज्यको सिल सही छापहरू गरेर चाहिँ 30 दिनसम्म चाहिँ अब कसै व्यक्तिले पनि कुनै देवता, कुनै ईश्वरलाई, कुनै व्यक्तिलाई चाहिँ प्रार्थना गर्नु पाउँदैन, केवल राजालाई मात्रै प्रार्थना गर्नुपर्छ भन्ने उर्दीहरू निकाले। अनि त्यसपछि चाहिँ दानियलले यो कुरा सुनेपछि चाहिँ ऊ आफ्नो नियमित रूपले दिनमा 3 पल्ट प्रार्थना गर्न समयमा गएर चाहिँ ऊ यरूशलेमतिरको झ्याललाई खोलेर, ढोकालाई खोलेर चाहिँ ऊ प्रार्थना गर्नु गएको छ। अनि त्यही समयमा चाहिँ उसको षड्यन्त्रकारीहरूले ती अन्य अध्यक्ष र प्रान्तका बडा हाकिम आएर चाहिँ दानियललाई पक्रेको छ। अनि पक्रेर लगेर चाहिँ राजाको सामु उपस्थित गराउँछ कि हे महाराज, हैन, तपाईँ अमर रहोस् कि तपाईँले यस्तो उर्दी निकाल्नु भएको थियो कि यो 30 दिनभित्रमा चाहिँ कसैले पनि अन्य देवताहरूलाई प्रार्थना गर्नु पाउँदैन, केवल तपाईँलाई मात्र। तर हामीले यो दानियललाई चाहिँ भेटाएका छौँ, उसले चाहिँ आफ्नो परमेश्वरलाई प्रार्थना गरिरहेको, उसले तपाईँको उर्दीलाई पालन गरेन, तपाईँले निकाल्नु भएको त्यो नियमलाई पालन गरेन। अब यसलाई चाहिँ अब के गर्नुहोस्, जिउँदै सिंहको खोरमा हाल्नुहोस्, जो तपाईँले लेखेर दिनुभएको छ, उर्दी निकाल्नु भएको छ, त्यो अनुसार तपाईँले गर्नुहोस्। अनि राजाले त्यहाँनिर धेरै बचाउने कोसिस गर्छ, दानियलको पक्षमा आएर उसलाई धेरै त्यहाँबाट छुटकारा दिनुको निम्ति कोसिस गर्छ। तर पनि उसले त्यहाँनिर पहिले नै सिल छाप सबै गरिसकेको, त्यसले गर्दाखेरि उसले त्यो नियमलाई भङ्ग गर्नु, बदल्नु सक्दैन। अनि तब चाहिँ त्यहाँनिर दारा राजाले भन्छ कि तिमीले निरन्तर सेवा गरेको तिम्रो परमेश्वरले चाहिँ तिमीलाई छुटकारा दिउन् भनेर चाहिँ सिंहको खोरमा हालिदिन्छ। अनि अचम्म राजा जान्छ, उसलाई खाना खानु मन लाग्दैन, अनि रातभर ऊ निन्द्रा पनि लाग्दैन, रहिरहन्छ। अनि जब बिहान झिसमिसेमा राजा त्यो सिंहको खोर भएकोमा आतुरी साथ हतार साथ कुदेर जान्छ, अनि उसले चाहिँ त्यहाँबाट दानियललाई बोलाउँछ, ए दानियल, जीवित परमेश्वरको सेवक, के तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई सिंहहरूबाट बचाउनु भएको छ? अनि भित्रबाट होइन दानियलले जवाब दिन्छ, महाराज अमर रहन्, मेरा परमेश्वरले आफ्ना स्वर्गदूतहरू पठाउनु भयो र उहाँले सिंहहरूको मुख थुनिदिनु भयो, तिनीहरूले मलाई कुनै चोट पुर्याएका छैनन्, किनभने उहाँको दृष्टिमा म निर्दोष भेटाएँ, महाराज हजुरको सामु पनि मैले कुनै गल्ती गरेको छैन। अनि राजा एकदमै त्यसपछि खुसी हुन्छ। अनि त्यसपछि उसलाई चाहिँ त्यहाँबाट निकालेर ल्याउँछ। अनि त्यसपछि राजाले के गर्छ, जसले चाहिँ दानियललाई यस्तो षड्यन्त्र रचेर चाहिँ यस्तो अभियोगमा फसाएर चाहिँ दोषमा फसाएर चाहिँ राजालाई दानियललाई जिउँदै सिंहको खोरमा हालेका थिए, त्यो व्यक्तिहरूलाई लिएर उसको परिवार समेत त्यो सिंहको खोरमा हालिदिन्छ। अनि उनीहरू सिंहको खोरमा झर्दा झर्दै झर्नु नपाई सिंहले पक्रेर च्याचुत बनाएर उनीहरूलाई खाइहाल्छ भनेर हामी देख्न सक्छौँ। अनि त्यस पछाडि चाहिँ यहाँ राजा दाराले चाहिँ घोषणा गरेको छ कि सारा साम्राज्यभरि चाहिँ दानियलको परमेश्वरको डर मान्नुपर्छ, आदर गर्नुपर्छ, उहाँ जस्तो परमेश्वर चाहिँ अरू कोही पनि छैन, उहाँ चाहिँ सधैँ रहिरहनु परमेश्वर हुनुहुन्छ भनेर चाहिँ घोषणा गरेको हामी यहाँनिर देख्दछौँ। अनि अब यहाँबाट कतिपय पोइन्टहरू, कतिपय कुराहरू म तपाईँलाई बताउन चाहन्छु कि यहाँबाट हामी के के कुराहरू सिक्न सक्छौँ भनेर भन्दाखेरि कि हामीले जो विषय सुन्दै थियौँ कि साँचो जीवित परमेश्वरको साक्षी अथवा गवाही हुनु। अनि अब यो राजाले चाहिँ यहाँनिर किन चाहिँ दानियलको परमेश्वरको यति बढी बढाइ गरे, सारा साम्राज्यभरि चाहिँ उहाँको भय मान्नु र आदर मान्नु लगाए भन्दाखेरि चाहिँ दानियलको जीवनमा चाहिँ उसले परमेश्वरको कामहरू देखे, अर्थात् दानियलको जीवनमा चाहिँ परमेश्वरलाई देख्न सके। अनि त्यसकारण राजाले चाहिँ त्यो घोषणा उर्दी गरेको हामी देख्न सक्छौँ।
अब दानियल चाहिँ कसरी साँचो जीवित परमेश्वरको साक्षी अथवा गवाही हुन सके? पहिलो नम्बर कुरा हामी के देख्न सक्छौँ भन्दाखेरि, जब हामी अगाडि फर्केर जान्छौँ एक अध्यायमा, दानियल एक अध्यायमा, जब पहिलोचोटि दानियल, शद्रक, मेशक, अबेदनगो अनि धेरै परमेश्वरको जातिहरूलाई बेबिलोनमा बन्दी बनाएर नबूकदनेजर लगेका थिए। अनि त्यो समयमा पनि एकदमै उनीहरूलाई छानेर को को चाहिँ योग्य छ राजाको त्यहाँनिर खुवाउने पियाउने काममा नियुक्त गरेका थिए, अनि त्यसमध्ये दानियल पनि थिए। अनि उनीहरूलाई चाहिँ त्यहाँनिर केही वर्षको निम्ति चाहिँ एकदमै तालिम दिएको थियो, ताकि उनीहरूको चाहिँ शरीर राम्रो होस्, उनीहरूको एकदम अनुहारहरू पनि राम्रो होस्, ताकि राजा कहाँ प्रस्तुत हुँदाखेरि चाहिँ राजाले खुसी साथ उनीहरूबाट जो खानुपर्ने पिउने कुराहरू पिउन सकोस् भनेर चाहिँ आफ्नो हाकिमहरूलाई, भारादारहरूलाई राजाले छान्नु लगाउँछ। अनि दानियल, शद्रक, मेशक र अबेदनगो उनीहरू पनि पर्छ। अनि राजाले उनीहरूलाई त्यतिखेर सम्पूर्ण बन्दोबस्त मिलाइदिएको थियो। अर्को शब्दमा भन्दा होइन, फेसिलिटीहरू दिएर राखेको थियो। एकदम राजाले जस्तो खाना खान्छ त्यस्तै, राजाले जस्तो दागमन्द पिउँछ त्यस्तै उनीहरूलाई सबै कुराको बन्दोबस्त फेसिलिटीहरू उनीहरूलाई दिएका थिए। तर हामी त्यहाँनिर के देख्न सक्छौँ भन्दाखेरि चाहिँ दानियल 1 अध्याय तपाईँले खोल्नुहोस्। दानियल 1:8 पदलाई हामी हेरौँ। तर दानियलले राजकीय भोजन र दाखमत खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे। किन चाहिँ दानियलले यसो भने? राजाको खानामा के त्यस्तो थियो? किन चाहिँ दानियलले त्यो राजकीय खाना अनि राजाको सँगसँगै खाने त्यो दाखमतहरू पिउन इन्कार गरे? तपाईँले प्रस्थानको किताबलाई पनि खोल्नु, प्रस्थान 34:15। होसियार, त्यस देशका बासिन्दाहरूसित तिमीहरूले सन्धि नगर्नु, नत्र उनीहरू आफ्ना देवताहरूपछि लागेर आत्मिक व्यभिचार झैँ गर्दा र आफ्ना देवताहरूका लागि बलि गर्दा उनीहरूले तिमीहरूलाई बोलाउनेछन् र तिमीहरूले उनीहरूका बलिदानहरू खानेछौ। र यहाँनिर हामी देख्न सक्छौँ दानियलले चाहिँ किन इन्कार गरे भन्दाखेरि चाहिँ उसले चाहिँ परमेश्वरको व्यवस्था राम्रो थाहा थियो, अर्थात् अहिलेको शब्दमा परमेश्वरको वचनहरू उसलाई एकदमै थाहा थियो कि मोसाको व्यवस्थाले चाहिँ के सिकाएको छ। अनि यहाँनिर चाहिँ प्रस्थान 34:15 चाहिँ पहिला यहाँनिर नेपाली बाइबलले के भन्दछ, होसियार भनेर, त्यस देशका बासिन्दाहरूसित तिमीहरूले सन्धि नगर्नु, नत्र उनीहरू आफ्ना देवताहरूका पछि लागेर आत्मिक व्यभिचार गर्दा र आफ्ना देवताहरूको लागि बलि गर्दा उनीहरूले तिमीहरूले बोलाउनेछन् र तिमीहरूले उनीहरूका बलिदानहरू खानेछौ। किनकि राजालाई जब भोजन दिन्थ्यो अनि त्योभन्दा अगाडि चाहिँ उनीहरूले के गर्ने गर्थे, अन्य जातिहरूले आफ्नो देवी देवतालाई चाहिँ त्यो भोजनहरू चढाउने गर्थे, दिने गर्थे। अनि जति त्यहाँ मासुहरू हुने गर्थे त्यो उनीहरूले आफ्नो देवतालाई बलिदान गरेर चाहिँ ल्याउने गर्थे। अनि त्यस पछाडि चाहिँ दोस्रोमा चाहिँ राजालाई दिने गर्थे। अनि त्यसकारण दानियलले चाहिँ के गरे, अब म चाहिँ त्यस्तो अन्य जाति ती मूर्तिहरूलाई चढाएको त्यो भोजन म खाने छुइनँ, त्यो अन्य जाति मूर्तिहरूलाई चढाएको त्यो बलिदान म खाने छुइनँ, अनि साथसाथै त्यो राजाले खाने दागमद्द पनि म खाने छुइनँ भनेर उसले आफैलाई शुद्ध राख्नुको निम्ति चाहिँ ती भोजनहरूलाई उसले इन्कार गरेको छ। अब याद गर्नुहोस् तपाईँले, एउटा राजा अनि राजाका ती भारदार हाकिमहरूले स्वयं आएर चाहिँ उनीहरूले त्यो खानुको निम्ति अधिकारहरू दिँदछ। तर दानियलले यहाँनिर कति ठुलो साहस देखाएर होइन, परमेश्वरप्रति भक्ति देखाएर चाहिँ उसले त्यो कुराहरूलाई इन्कार गरेको थियो। सजिलो थिएन त्यो कुराहरू इन्कार गर्नु, राजाको सामने, राजाको अगाडि, त्यत्रो बडा हाकिमहरूको अगाडि। सायद आज तपाईँ र म भएको चाहिँ के गर्थ्यो थाहा छैन, तर दानियलले त्यो कुरालाई इन्कार गरेको छ, उसले खानु मनाही गरेको छ, किनकि त्यो अन्य जातिका देवी देवतालाई चढाएका छन्, बलि गरेका छन्। अनि बाइबलले भन्छ दागमदको विषयमा होइन, कडा दागमद नपियौँ, नखाऊ भनेर होइन, हितोपदेश हामी 20:1 देख्छौँ, अनि यशैया 5:11 देख्न सक्छौँ होइन। यता किङ जेम्स भर्सनमा त्यहाँनिर कडा दागमद भनेर लेखेको छ, अनि नेपाली बाइबलमा चाहिँ त्यहाँ साधारण प्रकारले लेखेको छ दागमद जो चाहिँ उपहास गर्ने हो, जो चाहिँ कचिङ्गाल मचाउने हो, यसको लतमा रुमलिनेहरू चाहिँ कहिले पनि बुद्धिमान हुँदैन। अनि त्यस पछाडि ती दागमत पिउनेहरू चाहिँ धिक्कार भनेर यशैयाको पुस्तकले पनि भन्दछ। अनि त्यो कुराहरू दानियललाई थाहा थियो। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ यहाँ दानियल चाहिँ एउटा जीवित परमेश्वरको साक्षी गवाही हुनुको निम्ति चाहिँ ऊ त्यहाँनिर राजाको राजकीय खाना र दागमतहरू पिउन पनि उसले इन्कार गरेको छ, ऊ चाहिँ त्यहाँनिर सम्झौता गरेको छैन। अनि यो चाहिँ पहिलो नम्बर दानियलको जीवनमा हामी देख्न सक्छौँ, राजकीय भोजन र दाखमत खाएर चाहिँ आफूलाई अशुद्ध नपार्ने निर्णय उसले गरे। आज हामीले चाहिँ कस्तो निर्णय गरिराखेका छौँ अनि हामी आफैलाई विचार गरौँ। अनि त्यस पछाडि हामी दोस्रोमा चाहिँ के देख्न सक्छौँ? दोस्रो अध्यायमा हामी आउँदाखेरि देख्न सक्छौँ, दोस्रो अध्यायको 27 र 28 पद। दानियलले जवाब दिए, महाराजले सोध्नुभएको रहस्यको कुरो कुनै पनि ज्ञानी पुरुष, तन्त्रमन्त्र गर्ने, जादुगर वा जोखाना हेर्नेले बताउन सक्दैन। तर स्वर्गमा एक परमेश्वर हुनुहुन्छ जसले रहस्यको कुराहरू प्रकट गर्नुहुन्छ। उहाँले महाराजा नबुकदनेजरलाई भविष्यमा हुने कुराहरू देखाउनु भएको छ। हजुर ओछ्यानमा ढल्किरहनुहुँदा हजुरको मनमा भएका सपना र दर्शनहरू यी नै हुन्। अर्को कुरा चाहिँ हामी यहाँ दानियलको जीवनमा के देख्न सक्छौँ कि राजाको अगाडि गएर चाहिँ उसले परमेश्वरको बारेमा यहाँनिर बताइराखेको छ। जब नबुकदनेजरले सपना देख्छ, सारा त्यहाँ भएका तन्त्र मन्त्र गर्ने ज्योतिषहरू सबैलाई बोलाउँछ, ज्ञानी व्यक्तिहरूलाई, तर कसैले पनि उसले देखेको सपनाको अर्थ खोलिदिन सक्दैन। अनि जब थाहा पाउँछ कि एकजना यस्तो व्यक्ति छ दानियल, जसले चाहिँ सपनाको अर्थहरू खोल्छ, उसँग त्यो ज्ञानहरू छ, अनि उसलाई बोलाउँछ। अनि दानियलले चाहिँ यहाँनिर आएर भन्दछ कि तपाईँले जतिजनालाई देखाउनु भयो उहाँले त्यसको अर्थ खोलिदिनु सक्नु भएन। तर दानियलले यसो भनेन कि म त्यसको अर्थ खोलिदिन्छु भनेर भनेन, तर उसले के भने, तर स्वर्गमा एक परमेश्वर हुनुहुन्छ जसले रहस्यको कुराहरू प्रकट गर्नुहुन्छ। आमीन। दानियलले उसले म चाहिँ अब तपाईँको सपनाको अर्थहरू खोलिदिन्छु भनेन, तर उसले भने स्वर्गमा एक परमेश्वर हुनुहुन्छ जसले चाहिँ तपाईँको सपनाको रहस्यहरू प्रकट गरिदिनुहुन्छ भनेर चाहिँ दानियलले भने। राजाको अगाडि गएर सजिलो छ यो काम गर्नु? छैन। अब यहाँनिर हाम्रो बिचमा अहिले हैन हाम्रो स्टेटको सिएम आएर बस्यो भनेदेखि हामी के गर्छौँ होला? हैन मुख्यमन्त्री आएर बस्यो भने के गर्छौँ होला? हैन हामीले खोक्नु पनि डर लाग्छ, हैन हाम्रो खोकी पनि निस्किँदैन। झन् त्यहाँ उहाँहरूको सामने गएर हैन परमेश्वरको बारेमा यस्तो परमेश्वर हुनुहुन्छ भनेर भन्नु त झन् परै जाओस्, तर आएर सिएम आएर बसेको भनेदेखि हामी खोक्नु पनि हामीलाई डर लाग्छ, हैन हल्लिनु पनि हामीलाई डर लाग्छ। तर दानियलको हामी यहाँनिर साहस देख्न सक्छौँ कि एक परमेश्वर जो चाहिँ स्वर्गमा हुनुहुन्छ जसले चाहिँ तपाईँको सपनाको अर्थहरू चाहिँ खोल्नु सक्नुहुन्छ भन्ने चाहिँ भन्दछ। त्यस पछाडि चाहिँ दानियलले त्यहाँनिर सपनाको अर्थहरू खोलिदिएको हामी देख्न सक्छौँ। अनि दोस्रो कुरा चाहिँ हामी यहाँ दानियलको यो साहसलाई, हिम्मतलाई, अनि उसको आँटलाई हामी देख्न सक्छौँ कि राजाको अगाडि गएर पनि परमेश्वरको बारेमा त्यहाँनिर बताइराखेको छ। अनि तेस्रो नम्बरमा चाहिँ हामी चाहिँ दानियल 4 अध्यायमा, र यहाँनिर पनि राजाले चाहिँ एउटा नबुकदनेजर राजाले चाहिँ रुखको सपनाको दर्शनहरू देखेको छ। अनि त्यो दर्शनहरू म वर्णन गरिराख्न चाहन्न। अनि यहाँ चाहिँ म किन तपाईँलाई लिएँ भनेको चाहिँ 4:9 पदमा चाहिँ म तपाईँलाई लान चाहन्छु। मैले भने, हे बेलशजर, जादुगरहरूका प्रमुख, म जान्दछु कि तिमीमा पवित्र देवताहरूको आत्मा छ र तिम्रो लागि कुनै पनि रहस्य अप्ठ्यारो छैन। सपना यही हो, यसको अर्थ मलाई बताइदेऊ। यहाँनिर हामी के देख्न सक्छौँ? मैले भने हे बेल्तशजर, राजाले दानियलको अर्को नाम चाहिँ बेल्तशजर पनि दिएको थियो। तपाईँ कन्फ्युज नहुनुहोस्, किनकि राजाले चाहिँ उसलाई अर्को नाम, दानियलको सट्टामा अर्को नाम बेल्तशजर भनेर पनि नाम दिएको थियो। अनि त्यस पछाडि यहाँनिर के प्रमुख कुरा चाहिँ यहाँ के देख्छौँ भने चाहिँ तिमीमा पवित्र देवताहरूको आत्मा छ भनेर राजाले यहाँनिर भन्दछ। अर्थात् पवित्र आत्मा परमेश्वर चाहिँ दानियलको जीवनमा छ भनेर राजाले देखेका थिए। हुन त यहाँनिर राजाले अब देवताहरू भनेर छ, तर परमेश्वर हाम्रो परमेश्वर एउटै हुनुहुन्छ, दानियलको परमेश्वर एउटै हुनुहुन्थ्यो। तर राजाले चाहिँ यहाँनिर अझै पनि उसको दिमागमा चाहिँ त्यो बहु ईश्वरवाद भएको कारणले उसलाई चाहिँ यहाँनिर के भन्दछ, देवताहरूको आत्मा तिमीमा छ भनेर यहाँनिर भन्दछ। तर वास्तवमा चाहिँ पवित्र आत्मा परमेश्वर होइन दानियलको जीवनमा हुनुहुन्थ्यो। अनि यो कुरा चाहिँ राजाले दानियलको जीवनमा चाहिँ देखे, पवित्र आत्मा चाहिँ उसमा हुनुहुन्छ अनि उसमा चाहिँ अब कुनै पनि कुरा अप्ठ्यारो छैन, उसले चाहिँ सबै कुराहरू प्रकट गर्नु सक्छ अथवा बताउनु सक्छ भनेर बताएको छ। अनि तेस्रो नम्बर कुरा चाहिँ यहाँ दानियलमा चाहिँ हामी यो कुरा देख्न सक्छौँ कि उसमा चाहिँ पवित्र आत्मा परमेश्वर थियो। चौथो नम्बर कुरा पाँचौँ अध्यायमा, र यहाँनिर पनि हामी एउटा एउटै कुराहरू हामी देख्न सक्छौँ यो 5 अध्यायमा पनि। तर यो चाहिँ नबुकदनेजरको थियो भनेदेखि अहिले चाहिँ हामी उसको छोरा बेलशजर, दानियलको नाम चाहिँ बेल्तशजर थियो भनेदेखि नबुकदनेजरको छोरा अर्को राजा चाहिँ बेलशजर थियो। अनि त्यो बेलशजरले पनि एउटा भित्तामा लेखिएको न उसले सपनाहरू देख्छ, दर्शन देख्छ। अनि त्यसको अर्थहरू नबुझ्दाखेरि चाहिँ कसैले पनि बताइदिन नसक्दाखेरि चाहिँ त्यो बेलशजर राजा पनि एकदमै निराश भएर बसेका थिए। अनि त्यतिखेर चाहिँ उसको श्रीमती रानी आएर चाहिँ यहाँनिर 11 पदमा भन्दछ, 5:10 र 11 पदमा, राजा र उनका भारादारहरूको स्वर सुनेर रानी भोजको कोठामा आइन् र तिनले भनिन्, महाराजा अमर रहून्, नअतालिनुहोस्, यस्तो पहेँलो अनुहार नबनाउनुहोस्। तपाईँको राज्यमा एकजना मानिस छन् जोसँग पवित्र देवताहरूको आत्मा छ। तपाईँका पिताको पालोमा उनमा देवताको जस्तै अन्तर्दृष्टि, ज्ञान र बुद्धि पाएको थियो। अनि तल 14 पदमा पनि देख्न सक्छौँ, राजाले यहाँ चाहिँ भन्दछ, बेलशस्सर राजाले, मैले सुने तिमीमा देवताहरूको आत्मा छ र तिमी अन्तर्दृष्टि, ज्ञान र विछट्ट बुद्धि भएका मानिस छौ अरे। यहाँनिर पनि हामी दानियलमा चाहिँ त्यो पवित्र देवताहरूको आत्मा छ भन्ने कुरा बेलशस्सर राजा अनि उसको पत्नी रानीले पनि, राजा रानीले देखेको कुरा यहाँ देख्न सक्छौँ। अनि राजाले उसलाई त्यहाँनिर भन्दछ, हैन, तिमीमा चाहिँ पवित्र देवताहरूको आत्मा छ अरे, तिमीमा चाहिँ यस्तो अन्तर्दृष्टि ज्ञान छ, हैन, विछट्ट बुद्धि भएका मानिस हौ तिमी भनेर। अनि त्यस पछाडि चाहिँ दानियलले उसको सपनाको अर्थहरू पनि खोलिदिएको हामी यहाँनिर देख्न सक्छौँ। दानियलमा हैन अर्कै बुद्धि, अर्कै ज्ञान, किनकि उसमा चाहिँ परमेश्वरको पवित्र आत्मा थिए। अनि अन्तिम दानियलमा एउटा अर्को कुरा चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ 6:23 पदलाई हामी हेरौँ। राजा अत्यन्त खुसी भएर दानियललाई खोरबाट निकाल्ने आज्ञा दिए। अनि जब दानियल खोरबाट निकालिए तिनमा कुनै पनि चोट पाएन, किनभने तिनले आफ्ना परमेश्वरमाथि भरोसा गरेका थिए। आमीन, हालेलुया। अनि एउटा यहाँ महत्त्वपूर्ण कुरा चाहिँ हामी के देख्छौँ, दानियलले चाहिँ आफ्नो परमेश्वरमाथि चाहिँ पूर्ण भरोसा गरेको देख्न सक्छौँ। अनि त्यहाँनिर उसलाई कति ठुलो सङ्कष्ट थियो, कति ठुलो समस्या थियो, तर पनि उसले चाहिँ आफ्नो परमेश्वरमा भरोसा गर्नु चाहिँ छोडेको छैन। परमेश्वरमाथि उसले ठुलो भरोसा गरेर चाहिँ बसेको छ। त्यसै कारण परमेश्वरले स्वर्गदूतहरू खटाउनु भयो, त्यो सिंहको मुखहरूलाई थुनिदिनु भयो। अनि दानियलमा अलिकति उसको शरीरमा एउटा चोट धरी पनि लागेन। ऊ जस्तो त्यहाँभित्र पसेका थिए त्यस्तै सिंहको खोर भित्रबाट बाहिर निस्केर आए। किन? उसले चाहिँ परमेश्वरमाथि पूर्ण भरोसा गरेका थिए। अनि हामीले यहाँनिर दानियलको जीवनबाट चार पाँचवटा कुराहरू हामीले यहाँ देख्न सक्यौँ। अनि पहिलो कुरा चाहिँ उसले एउटा राम्रो उदाहरण, एउटा राम्रो साक्षी गवाई राखेको चाहिँ त्यो राजाको राजकीय भोजनहरू र दागमतहरूलाई इन्कार गर्नु। राजाले खाने त्यो भोजनहरूलाई, दागमतहरूलाई चाहिँ उसले इन्कार गर्नु। अनि त्यस पछाडि दोस्रोमा चाहिँ के देख्न सक्छौँ भन्दाखेरि चाहिँ राजा कहाँ गएर चाहिँ परमेश्वरको बारेमा उसले घोषणा गरेको होइन, एउटा स्वर्गमा परमेश्वर हुनुहुन्छ जसले चाहिँ तपाईँको सपनाको अर्थहरू खोलिदिन सक्नुहुन्छ भनेर चाहिँ गएर चाहिँ घोषणा गर्नु। अनि त्यस पछाडि उसमा चाहिँ पवित्र आत्मा उसको जन्म भएको। अनि त्यसपछि ऊ चाहिँ परमेश्वरमाथि जस्तै सङ्कष्ट समस्यामा पनि भरोसा पर्ने व्यक्ति थिए। आज हामी जब सङ्कष्ट आइपर्छ हाम्रो जीवनमा, हामी त्यतिखेर अत्तालिन्छौँ, हामी निराश बन्छौँ, धेरै परमेश्वरलाई प्रश्न गर्छौँ। तर यस्तो ठुलो सङ्कष्टमा पनि दानियलले परमेश्वरमै भरोसा गरेको देख्न सक्छौँ, परमेश्वरमै भरोसा गरेको हामी देख्न सक्छौँ। आज यो समयमा मात्रै होइन, नयाँ नियम मण्डली सुरु भएपछि मात्रै होइन हामी परमेश्वरका छोराछोरीमाथि यस्तो अन्याय र अत्याचार, यस्तो सतावटहरू, तर हामी यहाँनिर देख्न सक्छौँ त्यो समयमा पनि परमेश्वरको जनहरूलाई, परमेश्वरको दासहरूलाई, परमेश्वरका छोराछोरी कति सतावट थियो होइन। शद्रक, मेशक, अबेदनगो परमेश्वरलाई मात्रै मानेको कारण, अरू कुनै मूर्तिमाथि शिर ननिउराखेको कारण उनीहरू जिउँदै आगोको भट्टीमा फालिनु पर्यो। दानियल अन्य कुनै देवता राजालाई प्रार्थना गर्नु छोडेर आफ्नो जीवित परमेश्वरलाई मात्रै प्रार्थना गर्दाखेरि ऊ जिउँदो सिंहको खोरमा हालिएको, तर परमेश्वरले उनीहरूलाई बचाएको हामी यहाँनिर देख्न सक्छौँ होइन। भनेपछि कति परमेश्वरको जनहरूमाथि चाहिँ पहिल्यैदेखि सतावट र अत्याचारहरू भइराखिराखेको रहेछ हामी देख्न सक्छौँ। अनि दानियलको जीवनमा यो कुरा देख्न सक्छौँ। अनि हामीले अघि 6:3 पदमा पनि पढ्दै थियौँ कि दानियलमा चाहिँ एउटा यस्तो असाधारण गुणहरू थियो। अनि तल 4 पदमा चाहिँ ऊ एउटा विश्वासयोग्य थिए, ऊ भ्रष्टाचारी थिएन, अनि ऊ चाहिँ एउटा लगनशील, भरपर्दो, इमान्दार व्यक्ति थिए भनेर हामी देख्न सक्छौँ। त्यसै कारणले गर्दाखेरि चाहिँ दानियल चाहिँ यहाँनिर एउटा जीवित परमेश्वरको चाहिँ साँचो गवाही, एउटा साँचो साक्षी बन्न सकेको हामी देख्न सक्छौँ। अनि जब त्यो भारादारहरूले, ती बडा हाकिमहरूले, ती अन्य अध्यक्षहरूले दानियलको बारेमा पुरा जानकारी लिएका थिए, जब उनीहरूले उर्दी बनाउँदै थिए दानियललाई फसाउनुको निम्ति कि यसले चाहिँ पक्कै पनि राजालाई चाहिँ ढोक्दैन नै, प्रार्थना गर्दैन नै, किनकि यसले चाहिँ के गर्छ, आफ्नै परमेश्वरलाई मात्रै दिनमा 3 चोटि प्रार्थना गर्छ भनेर उनीहरूलाई थाहा थियो। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ दानियललाई फसाउनुको निम्ति उनीहरूले त्यो उर्दीहरू बनाएका थिए, दानियललाई षड्यन्त्रमा फसाउनुको निम्ति त्यो उर्दीहरू बनाएका थिए। अनि हामी देख्न सक्छौँ कि दानियलले परमेश्वरप्रतिको दानियलको निरन्तरीय होइन व्यवहार एउटै छ भने उनमा उनका षड्यन्त्रकारीहरूले चाहिँ थाहा पाएको थियो। दानियल चाहिँ के थियो, परमेश्वरप्रति चाहिँ एउटै व्यवहार मात्रै उसले गरिराख्छ, अर्थात् उसले त्यही परमेश्वरलाई मात्रै पुजिराख्छ, प्रार्थना गरिराख्छ भन्ने त्यो षड्यन्त्रकारीलाई थाहा थियो। अनि यो चाहिँ कति ठुलो होइन कस्तो एउटा प्रभावशाली साक्षी गवाही हो कि उसले चाहिँ केवल आफ्नै परमेश्वरलाई मात्रै मानिराख्छ, प्रार्थना गरिराख्छ। आज हामी चाहिँ कस्तो छौँ? आज वरिपरि हाम्रो मानिसहरूले, ती अन्य व्यक्तिहरूले आज हामीमा चाहिँ के देख्दैछ? हामी चाहिँ पक्का त्यो दानियल जस्तै परमेश्वरको डर मान्ने, केवल परमेश्वरमा मात्रै भरोसा गर्ने, केवल परमेश्वरमा मात्रै प्रार्थना गर्ने, केवल परमेश्वरमै मात्रै भर पर्ने व्यक्ति भनेर चिनिराखेको छ या छैन? होइन, हामीले आफैलाई जाँच्नुपर्छ। यहाँनिर आज त्यो अध्यक्षहरूले, बडा हाकिमहरूले मात्रै होइन, त्यो समयका राजाहरूले, त्यो समयका सम्पूर्ण मानिसहरूले दानियलको जीवनमा चाहिँ केवल परमेश्वरलाई मात्रै उसले पुज्छ, मान्छ, प्रार्थना गर्छ भन्ने कुराहरू देखे। अनि त्यसकारण उसले यति ठुलो भूमिका यहाँनिर दानियलले खेलेको हामी देख्न सक्छौँ। आज हाम्रो वरिपरिका मानिसले चाहिँ आज हाम्रो जीवनमा चाहिँ के देख्दैछ? अनि एउटा भनाइ छ नि, तपाईँको व्यवहार नै तपाईँको परिचय हो। तपाईँले कस्तो व्यवहार गर्नुहुँदैछ, तपाईँले कस्तो जीवन जिउनु हुँदैछ, तपाईँ कसरी बोल्नु हुँदैछ, त्यसले नै परिचय दिन्छ कि तपाईँ परमेश्वरको पक्का छोराछोरी हो कि होइन, पक्का तपाईँ परमेश्वरको डर मान्ने व्यक्ति हो कि होइन, पक्का तपाईँ परमेश्वरमा भरोसा गर्ने व्यक्ति हो कि होइन। त्यही कुराले चाहिँ परिचय दिन्छ कि म चाहिँ कसको छोराछोरी हो, म चाहिँ कसरी परमेश्वरको साक्षी बनिरहेको छु भन्ने कुराहरू त्यही कुराले चाहिँ देखाउँदछ। अनि आज हामी त्यसै परमेश्वरको साक्षी गवाही हामी बन्न सक्दैनौँ। जसरी दानियलमा पवित्र आत्मा थियो, आज हामी त्यसरी नै हुनुपर्छ। अनि अन्तिम प्रेरित 4:31लाई पढौँ। प्रेरित 4:31 पद यहाँ यसो लेखिएको छ। प्रेरित 4:31 पद, तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। आमीन। अनि चेलाहरूले कतिखेर चाहिँ साहस साथ वचन बोले जब उनीहरू पवित्र आत्माले भरिए। अब यो कुराले चाहिँ हामीले देखाउँछ हामी प्रतिदिन प्रभुको चरणमा गएर प्रार्थना गरेर हामी पवित्र आत्माले भरिनु खाँचो छ। हामी एकपल्टले होइन, हामीले एक दिन प्रार्थना गऱ्यो त्यसले पुग्दैन, एक दिन हामी पवित्र आत्माले भरियौँ, प्रभुको शक्तिले हामी पायौँ, पुग्दैन। तर हामी प्रतिदिन यो कुरा देखाउँछ कि प्रतिदिन हामी पवित्र आत्माको भरपुरीमा, प्रार्थनामा, शक्तिमा हामी जिउनु चाहिँ हामीलाई आवश्यक छ। नत्र भनेदेखि हामी साहससित परमेश्वरको वचनलाई घोषणा गर्न सक्दैनौँ, परमेश्वरको कामलाई हामी गर्न सक्दैनौँ। अनि त्यसकारण यो बिहानी, यो समय आजको वचनद्वारा म तपाईँहरूलाई यही उत्साहित गराउन चाहन्छु कि वचनले भनेको जस्तै हामी साँचो जीवित परमेश्वरको साक्षी गवाही हामी बनिनुपर्छ। अब हामी आफूलाई हेरौँ कि दानियलको जस्तै परमेश्वरमा हामीले शुद्ध रहने हामीले निर्णय गरेका छौँ कि छैनौँ। दानियलले जस्तै परमेश्वरको नाउँलाई घोषणा गर्ने हामीले निर्णय गरेका छौँ कि छैनौँ। दानियलमा जस्तै हामीमा त्यो पवित्र आत्माको शक्ति सामर्थ्यहरू छ कि छैन। के दानियल जस्तै हामी विश्वासयोग्य बन्न सकेका छौँ? हामी इमान्दारी बन्न सकेका छौँ? अरूको भरपर्दो व्यक्ति हामी बन्न सकेका छौँ? अनि जस्तै सङ्कष्ट समस्यामा पनि हामी केवल परमेश्वरमाथि नै भरोसा गर्न सकेका छौँ कि छैनौँ? यदि हामी यो सबै कुराहरू गर्न सकिराखेका छौँ भनेदेखि चाहिँ हामी एउटा साँच्चै नै जीवित परमेश्वरको साँचो गवाही साक्षी हामी बनिराखेका हुन्छौँ। अनि हाम्रो जीवनमा चाहिँ तब अरूहरूले पनि त्यो परमेश्वरको शक्तिलाई, त्यो परमेश्वरको कामलाई देख्नेछ र उनीहरूले पनि यो राजा दाराले जस्तै भन्नेछ कि दानियलको परमेश्वरको नै डर मान्नुपर्छ, आदर गर्नुपर्छ, अनि उहाँ जस्तो अनन्त परमेश्वर चाहिँ अरू कोही पनि छैन भनेर हाम्रो जीवनलाई देखेर चाहिँ अरूले परमेश्वरको महिमा गर्नेछ। हालेलुया। र यति भन्दै यो परमेश्वरको जीवित वचनलाई यहीँसम्म राख्न चाहन्छु र परमेश्वरले हामी सबैलाई आशिष दिउन्। तपाईँहरू सबैलाई फेरि पनि जयमसीह।